आमा बुबा, दिदी बहिनी तथा दाजुभाइहरू, आज हामी लामो प्रतीक्षापछि सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको परिणामपछि यहाँ विजय उत्सवमा सामेल भएका छौँ। सबभन्दा पहिले म आभार व्यक्त गर्न चाहन्छु झापाली आम मतदाता दिदीबहिनी तथा दाजुभाइहरूमा, जसले झापा जिल्लामा बनेको वामपन्थी देशभक्त राष्ट्रवादीहरूको गठबन्धनलाई पुराका पुरा सिटमा विजय प्रदान गराउनुभयो, विजय गराउनुभयो। म मेरो तर्फबाट, गठबन्धनको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समेत फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी नवनिर्वाचित सम्पूर्ण प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यहरूमा समेत आफ्ना तर्फबाट र मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समेत हार्दिक बधाई तथा कार्यकाल सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले बोल्ने भन्दा पनि गरेर देखाउने पालो आएको छ। अस्ति हामीले प्रतिबद्धताहरू व्यक्त गरेका छौँ तपाईँहरूका बीचमा। म अहिले पनि ती प्रतिबद्धताहरू स्मरण गरिराखेको छु र मेरो तर्फबाट दोहोऱ्याउन चाहन्छु कि तपाईँ मतदाता जसले जुन विश्वासका साथ मलाई यो गठबन्धनलाई विजय गराउनु भएको छ, कमसेकम भविष्यमा तपाईहरूलाई दुखी बनाउने खालको क्रियाकलाप मबाट हुने छैन। आज पनि दोहोऱ्याएर भन्छु, भ्रष्टाचार गर्ने छैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहिराख्ने छु। तपाईहरूले आफ्नो अमूल्य मत दिएर भारी मतान्तरले विजय त गराउनु भएको छ नै, फेरि पनि आज एकचोटि अर्को एउटा कुरा माग्न चाहन्छु, तपाईहरूको आशीर्वाद माग्न चाहन्छु। तपाईहरूले भनिदिनु होला, राजेन्द्र आजको दिनसम्म तैँले जुन दृढतापूर्वक भविष्यमा पनि भ्रष्टाचार गर्ने छुइनँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हिँडेको छस्, त्यो कुरा निरन्तर रूपमा सुन्न पाऊँ र त्यो कुरा व्यवहारमा उत्रेको देख्न पाऊँ भनेर मलाई शुभकामना दिनुहोस् र आशीर्वाद दिनुहोस्। म पनि चाहन्छु त्यो कुरामा टिकिराख्न सकौँ। मैले चुनावको बेला पनि भनेको थिएँ, सांसद मन्त्री हुनु ठुलो कुरा होइन, म यो कुरामा टिकिराख्न सकौँ भन्ने मैले आशीर्वाद मागेको थिएँ र आज पनि त्यो आशीर्वाद माग्न चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्छु कि यसमा तपाईँहरूलाई धोका मबाट हुने छैन, म खरो उत्रने छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबलाई थाहा छ, गठबन्धनमा आबद्ध राजनैतिक दलका नेता श्रद्धेय केपी ओली लगायत सम्पूर्ण नेता कार्यकर्ता साथीहरूलाई, मतदाता तहसम्मका सबैलाई आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबलाई थाहा छ, आज नेपालको राजनीतिमा अलग धारको प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको चुनावी परिणामबाट एक प्रकारले जीवन मरणको दोसाँधमा छ। तर त्यो पार्टीलाई अलग धारको राजनीतिलाई जीवन्त राख्न जरुरी छ, राजनीतिमा विकल्प जरुरी छ भन्ने धारणा राखेर गठबन्धनलाई जुन स्वीकार गर्नुभयो र मतदान गर्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बचाउने काममा तपाईहरू सबैको जुन भूमिका रह्यो, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, मेरो पार्टीका अध्यक्ष कमल थापाको तर्फबाट समेत तपाईहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र भविष्यमा एउटा बलियो वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाइराख्ने र मुलुकको राजनीतिमा खबरदारी गर्ने शक्तिको रूपमा यसलाई विकसित गर्ने काममा मेरो भूमिका रहनेछ। जुन गठबन्धनमा आबद्ध राजनैतिक दलहरूले मलाई र मेरो पार्टीलाई सहयोग गरेर यो रूपमा उपस्थित गराउनुभयो, उहाँहरूका साथमा रहेर आगामी दिनमा पनि सहकार्य गरेर यो गठबन्धनमा आबद्ध राजनैतिक दलहरू जसले सङ्कटको बेला यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बचाउनमा मद्दत गर्नुभयो, उहाँहरूको भावनामा ठोस नपुग्ने गरिकन आगामी राजनीतिमा समेत मेरो भूमिका रहने पनि मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले बारम्बार भनेको छु, मेरो क्षेत्रका खास गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्रका साथीहरूलाई भविष्यमा पनि 5 वर्षसम्म तपाईहरूको प्रतिनिधिको रूपमा मैले काम गर्नेछु। तपाईहरूलाई दुःख हुने खालका, तपाईहरूको सम्मानमा ठेस लाग्ने खालका कुनै क्रियाकलाप मबाट हुने छैन भनेर मैले भनेको छु र त्यो प्रतिबद्धता आज पनि दोहोऱ्याउन चाहन्छु। र म आज यही समारोहबाट भन्न चाहन्छु, म आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्रको उम्मेद्वार मात्र होइन, अब म नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि हुँ, नेपाली काङ्ग्रेसका जनताको पनि प्रतिनिधि हुँ। अब कसैले पनि आफूलाई अलग महसुस गर्नु पर्दैन, कसैले पनि म अलग पार्टीको हुँ, मैले विपक्षमा मतदान गरेको थिएँ, योबाट मलाई अलग व्यवहार हुन्छ कि भन्ने खालको शङ्का र सन्देह राख्नु पर्दैन। म झापा क्षेत्र नम्बर 3 को प्रतिनिधि भएर काम गर्नेछु, सबैको नेतृत्व गर्नेछु र सबैलाई समान व्यवहार गर्नेछु। र मेरो अर्को प्रतिबद्धता रहनेछ, म केन्द्रमा राजनीति र झापामा विकास गर्नेछु। झापामा विकास, केन्द्रमा राजनीति, यो मेरो प्राथमिकता हुनेछ र झापामा राजनीतिलाई भन्दा विकासलाई प्राथमिकता दिएर काम गर्नेछु। र फेरि पनि यो गठबन्धन र खास गरी यो गठबन्धनको नेतृत्वमा रहनुभएका श्रद्धेय केपी ओलीज्यू, उहाँप्रति म मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।